1971 भदौ 24 गते जन्मिएका कोइरालाको 2039 सालमा निधन भएको थियो। मुलुकलाई निरंकुश राणा शासनबाट मुक्त गराई समानता र प्रजातन्त्रका लागि वीपी कोइरालाले खेलेको भूमिकाको सधैँ स्मरण गर्ने गरिन्छ। इतिहासलाई नै प्रभावित गर्न सक्ने युगीन व्यक्तित्व कोइराला आर्थिक तथा सामाजिक नीतिमा समाजवादी, राजनीतिमा प्रजातन्त्रवादी र साहित्यमा स्वच्छन्दतावादी थिए। आर्थिक परिवर्तन गरी नेपाली जनताको हैसियत पनि आफ्नै जस्तो बनाउने नीति लिएका कोइरालाको दुई तिहाई बहुमतको सरकारलाई अपदस्थ गरी राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्थाको सुरुवात गरेका थिए। राणा तथा पञ्चायतका विरुद्धका आन्दोलनमा कठोर यातना भोगेका कोइरालाले प्रतिपादन गरेको समाजवादी सिद्धान्त अनुसार सबै नेपालीको हैसियत आर्थिक रूपमा समान हुनुपर्ने हो। तर उनको पार्टी नेपाली काङ्ग्रेस प्रजातन्त्र स्थापनापछि पटक पटक सत्तामा गएको भए पनि उनको विचारलाई कार्यान्वयन गर्न सकेन।
राष्ट्र नै सबै कुरा ठुलो हो र राष्ट्रका बारेमा नै हामीले बढी जिम्मेदार र बढी चिन्तनशील हुनुपर्छ भनेर उहाँले जुन एउटा विचार र हामीलाई शिक्षित तुल्याएर जानुभयो र त्यही परिस्थिति छ।
विभिन्न तामझाम गरेर काङ्ग्रेसले वार्षिक रूपमा बीपीको जन्म जयन्तीमा सम्झने गरेको भए पनि बीपीले देखाएको बाटो काङ्ग्रेसले बिर्सँदै गएको नेताहरू नै बताउँछन्।
सपना त कसरी पुरा होला? सपना त कहिले पुरै हुँदैन। सपना पुरा गर्नलाई प्रयत्न गर्नुपर्छ। जुन प्रयत्न उहाँको समयमा भएको थियो त्यो प्रयत्न त अहिले सबै भताभुङ्ग देखिन्छ।
उहाँ एउटा लोकतन्त्रको लागि योद्धा हुनुहुन्थ्यो, राष्ट्रको लागि एउटा संवेदनशील नागरिक हुनुहुन्थ्यो र कार्यकर्ता र देशवासी सबैका लागि ठुलो परिवर्तनको वाहकको रूपमा हुनुहुन्थ्यो। एउटा त्यस्तो परिवर्तनकारी र सबैको मुखमा मुस्कान देख्न चाहने नेताको रूपमा म सम्झन्छु।
राजनीति मात्र होइन, साहित्यमा पनि बीपीको ठूलो योगदान थियो। निर्वासन तथा जेल जीवनका क्रममा उनले मोदी आइन, सुम्निमा, नरेन्द्र दाई, तीनघुम्ती, हिटलर र यहुदी, दोषी चस्मा, बाबु आमा र छोरा लगायत साहित्यिक कृति रचना गरेर नेपाली साहित्यको सेवा गरेका थिए। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।